प्रेम हुन कसैलाई छुन पर्दैन, सुक्न पर्दैन, प्रेम पर्छ त आफै पर्छ। यस्तै यस्तै थियो मेरो प्रेमको कथा पनि। हामी एकअर्कासँग आजसम्म भेटेका छैनौँ। वार्तालाप र फोनको माध्यमबाट हामी जोडिने गर्छौँ। भेट हुने कुरा थियो, ठ्याक्कै लकडाउन भइदियो, दूरी बढ्यो, सायद दूरीसँग माया पनि बढ्यो। म उसलाई अथाह प्रेम गर्छु। चिनेर जानेर माया त लगायो, तर हामीले एकअर्कालाई अहिलेसम्म देख्ने मौका पनि पाएका छैनौँ, भेटेका छैनौँ। कहिलेकाहीँ यही कुराले मन सताउँथ्यो, खलबलिन्थ्यो, मैले गलत त गरिनँ? तर खलबलिएको मनमा एउटै शब्द आएर अगाडि अडिन्छ, प्रेम। साँच्चै प्रेम यस्तै चिज रहेछ कि? प्रेम आँखाले होइन, मस्तिष्कले गर्छ। के तपाईँहरू पनि प्रेममा पर्नु भएको छ? भयानक हुन्छ होइन त? त्यस्तै भयानक अवस्थामा छु आज म पनि। लाग्छ मैले उसलाई पाएँ। मेरो जीवनका अनेक मेलहरूमध्ये एक मेल ऊ पनि हो। हामी प्रेम सम्बन्धमा बाँधिनु अघि एउटा गम्भीर विषयमा कुरा भएको थियो। उसको घरमा उसको बिहे छिटो गरिदिने कुरा रहेछ। म चाहिँ सधैँ यति छिटो बिहे किन गर्नु, आफ्ना अनेक सपना होलान्, साकार पार्छु भनेका उद्देश्य होलान्, केही भनेर टारिदिनु न भनेर अनेक जुक्ति निकाल्थेँ। मलाई थाहा थिएन त्यही जुक्तिमा आफै समावेश हुनुपर्ने दिन पनि आउनेछ भनेर। पछि हामी सम्बन्धमा बस्ने बेलामा यो कुरा नआएको पनि होइन, तर जे पर्ला सँगै जुधेर गरौँला नि भनेर हामीले सम्बन्धलाई अगाडि बढायौँ। लकडाउन भए लगत्तै हामी सधैँ बोलिराख्ने मेसो मिलेन। कहिले पानीले नेटवर्क नदिने, कहिले बत्तीले साथ नदिने, यस्तो बेलामा वाइफाईले साथ दिने झन् कुरै आएन। म सोच्थेँ कहिलेकाहीँ सधैँ बोलिराखौँ, भर्चुअल्ली नै भए पनि सँगै हुन पाए नि हुन्थ्यो नि भनेर। तर अवस्था त्यस्तो थिएन। कहिले दिनमै 2-3 पटकसम्म कुरा हुन्थ्यो, कहिले हप्तौँ दिनसम्म पनि खबर केही थाहा हुन्थेन। यस्तो हुँदा मन बेसरी आत्तिन्थ्यो। धेरै दिनमा कुरा हुँदा म यो विषयमा गुनासो गर्थेँ उसँग। धेरै दिनसम्म नै सन्चो बिसन्चो केही थाहा नहुँदा यही कुरा लिएर म उसँग झगडा गर्थेँ। समय दिन नपाएको कारण उसले खुलाउँथ्यो अनि म अलि हल्का हुन्थ्यो। मनमा अवस्था सहज छैन, बारम्बार बोलिराख्न मन भए पनि कहिलेकाहीँ भने कमी खड्किन्थ्यो। म उसलाई खुब याद गर्थेँ। मसँग गर्न केही काम नभएर नै होला सायद उसको मात्र ख्याल आइरहने। म अनेक अनुहार बनाएर उसलाई आफ्नो तस्बिरहरू पठाउँथेँ। कहिलेकाहीँ उसकै बारेमा, मायाका बारेमा लेखेर पनि पठाउँथेँ। सामाजिक सञ्जालमा आउने अनेक मिम र पोस्टहरू पठाउँथेँ। त्यसमा उसको रियाक्ट आउँदा औधी खुसी लाग्थ्यो। कहिलेकाहीँ घरका सदस्यको फोटो पठाउँदा ऊ मम्मी भाइ भनेरै सम्बोधन गरिदिन्थ्यो। त्यसकारण नै उसँग अझ आत्मीय भएको खुलासा हुन्थ्यो मलाई। कहिलेकाहीँ ऊ आफ्ना घरका समस्याहरू आएर मलाई सुनाउँथ्यो, खुसीका खबरहरू पनि सुनाउँथ्यो। मलाई साह्रै खुसी लाग्थ्यो। ऊ मलाई कता कता आफ्ना मान्छेहरूसँग नजिक बनाउन खोजे जस्तो लाग्थ्यो। समस्याहरूसँग जुझ्दा जुझ्दा दिक्क लाग्दो उसलाई पनि कुनै बेला। त्यस्तोमा म झट्ट रिसाउँदा ऊ नराम्रो मान्थ्यो। पछि आफै गएर माफी माग्थे। म सबै कुरा महसुस गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रो मान्थेँ। केही हदसम्म ऊ बुझ्थ्यो पनि। कहिलेकाहीँ हामी नबोली नै घन्टौँसम्म फोनमा रहन्थ्यौँ। यस्तो क्रियाकलाप अपरिपक्व मायामा हुन्छ भनिन्छ, तर अभावको बेलामा यस्तै क्रियाकलाप पनि खुसीको एउटा माध्यम बन्ने रहेछ। यस्तै उतार चढावसँग हामी चलिरहेका थियौँ। एक दिन कुरै कुरामा उसले मलाई यति धेरै माया नगर, हाम्रो बिहे हुन्छ जस्तो लाग्दैन भनेर भन्यो। हुन पनि अब यस 20 वर्षको उमेरमा बनेको सम्बन्ध पछिसम्म होस् भन्ने चाहना सबैलाई हुन्छ, मलाई पनि थियो। तर के हेतुले यो कुरा मेरो अगाडि तेर्स्यायो उसले, मैले केही सोच्नै सकिनँ। यस विषयमा कुरा गरिरहँदा मेरो पढाइ पुरा नहुने र घरबाट घरबार सम्हाल्ने केटी खोजेको कुरा जनायो। एक नजरबाट हेर्दा यो कुरा ठिकै थियो, तर आयो प्रश्न, म हाम्रो यो सम्बन्ध, हाम्रो सम्बन्धलाई अलिकति पनि इफोर्ट नलगाई केही कोसिस गर्छु नै नभनी उसले मलाई यो कुरा भन्दा म छागाबाट खसे जस्तै भएँ। हाम्रो सम्बन्धलाई अलिकति पनि कोसिस नगर्ने भए हामी सम्बन्धमा बसेको के अर्थ? एकपटक पनि जसरी हुनसक्छ प्रयास गरौँला भन्ने सल्लाह गर्न खोजेन उसले। घरमा मनाउला केही गरेर भन्ने कुरा औल्याउन खोजेन उसले। आखिर हामीले गरेको प्रेम के का लागि थियो त? मैले गरेको प्रेमलाई अब कहाँ गएर पोख्नु?
हावाका कडमा बिलाउन वा बगेका खोलासँगै विलिन गराउन सम्भव थिएन। हाम्रो सम्बन्ध सम्भव छैन भनेर औलाइसक्दा पनि हामी बोल्न भनी छाडेका थिएनौँ। उसँग कुराकानीमा बारम्बार मलाई त्यही कुराले प्रश्न गरिराख्छ, हाम्रो भविष्य छैन भनिसक्दा पनि हामी किन यति निकट बन्दैछौँ? भन्दा भन्दै मनभरिको भावना कैँचीले काटे झैँ काटेर फाल्न पनि नमिल्ने। गरौँ त म के गरौँ? सम्बन्ध विच्छेद भइसकेपछि दुई अवस्था सिर्जना हुन्छन्। मेरो जीवनमा नलेखेको मानिस जीवनमा बसिराख्दैन भनेर चित्त बुझाउँछु मैले। कि त अथाह प्रेम गर्ने यो मन केही सङ्घर्ष र प्रयास नगरेको कारण आज मानसिक वियोग र पीडाले ग्रस्त हुन्छु। खैर यो समयले देखाउला। हाम्रो सम्बन्ध फुल जस्तो लाग्थ्यो मलाई, तर आजकल आगाका फिलुङ्गा जस्तो लाग्न थालेको छ। यो सम्बन्ध मेरो इतिहासको पान्नाबाट खुरुखुरु मेटिएर जान्छ कि नयाँ इतिहासको लागि एउटा कहानी बन्छ, त्यो त मलाई थाहा छैन। तर मैले तिमीलाई गर्ने प्रेम शुद्ध र निश्चल छ।